आजको भिडियोमा चाहिँ साथीहरू, धेरैजना साथीहरूले मेरो टिकटक लाइभतिर पनि हैन, युट्युबको लाइभतिर पनि अनि मेरो हरेक भिडियोहरूमा कमेन्ट गरेर चाहिँ रोमानिया बन्द छ रे, 3 वर्षको लागि बन्द भएको हो रे, के हो कुरो, त्यसको बारेमा पनि भनिदिनु पर्यो भनेर चाहिँ साथीहरूले भनेको भने गरिराख्नु भएको छ है, कमेन्ट गरेको गरे गरिराख्नु भएको छ। हो त्यही भएर आज साथीहरू रोमानिया चाहिँ बन्द छ कि छैन मैले थाहा भएको अनुसारमा भन्ने कुराहरू चाहिँ सबै कुराहरू यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले रोमानिया चाहिँ बन्द भयो कि भएन, बन्द हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ सबै कुरा थाहा हुनेछ है। र भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला है। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्टपारामा म आफ्नै एरियातिर भनौँ न, आज चाहिँ जक्सन नभनौँ होइन, एरियातिर आएको छु होइन। यतातिर हिउँ सोरिरहेको रहेछ मान्छेहरू, लास्ट हिउँ परेको छ साथीहरू। आज पनि माइनस डिग्री छ है, -4 डिग्री छ आज, लास्ट जाडो छ, चिसो छ। फेरि अब उही चिसोमा चिसो खाएर हिँडिरहेको छु। फेरि अस्ति नैको भिडियोमा पनि चिसोमा चिसो खान चाहिँ कसले सिकायो भन्ने कुराहरू सुनाइराख्नु भएको थियो होइन। चिसोमा चिसो खान सिकाउने चाहिँ यतातिर हिउँ सोरिरहेको रहेछ। चिसोमा चिसो खान चाहिँ मलाई यहीँको मान्छेहरूले सिकाएको हो है। यहाँको मान्छे हाम्रो नेपालको भन्दा ठ्याक्कै उल्टो हुन्छ क्या। झन् रुगा खोकी लाग्यो भने झन् चिसो खान्छ यिनीहरू होइन, आइस खान्छ, आइसक्रिम होइन, कोका कोला पेप्सीहरूमा झन् आइस हालेर खान्छ। अनि तातोमा तातो खाने, गर्मीमा चिसोमा चिसो खाने खालको मान्छेहरू छ यहाँ चाहिँ, त्यस्तो छ। त्यही भएर म पनि अब यहीँ बसेपछि यहीँको मान्छेको सिस्टम गरेको भनौँ न होइन। सिस्टम त के गर्नु, रुगा खोकी नलाएसम्म हो, बिरामी नभएसम्म। चट्ट लगाएर हट। मेरो चाहिँ यो अर्ग्यानिक फ्रिज है यो है, अर्ग्यानिक फ्रिज मेरो यो, मेरो अर्ग्यानिक फ्रिज है यो चाहिँ। यसमा हल्का चिसो पारेर खानु पर्यो साथीहरू। मेरो अर्ग्यानिक फ्रिज यस्तो छ, फ्रिज यस्तो छ, हात यस्तो छ मेरो होइन। ल गाइजहरू, यसमा चाहिँ पुरा आइसै आइस टाँसिहाल्यो। फेरि काम त गर्न त खोजेको, खै दिमाग खराब। अब यो आइसले आफैलाई चिसो हुन्छ है, के गरौँ अब। एकैछिनमा कस्तो चिसो बनायो यार यसले त। त्यही छ साथीहरू, आजको भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ टक्क लगाएर सब्सक्राइब गरेर जोडिनु होला। ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू बनाइरहेको हुन्छु होइन, डेली पब्लिस गरिरहेको हुन्छु। अनि भिडियो पब्लिस नभए पनि डेली युट्युबमा लाइभ आइरहेको हुन्छु। तपाईँहरूकोमा म लाइभ आए पनि भिडियो पब्लिस गरे पनि नोटिफिकेसन आउँछ होइन। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमा मेरो भिडियो प्ले गरेर हेर्न सक्नुहुनेछ। त्यही भएर सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला है त। आजको भिडियो चाहिँ के कस्तो बन्दैछ भन्ने कुरो चाहिँ साथीहरू तपाईँहरूले पक्कै पनि टाइटलमा, थम्बनेलमा अनि हाइलाइट्समा हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। -4 डिग्रीमा हिँड्दैछु, त्यही भएर बोल्न चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ, स्याहा स्याहा भइरहेछ साथीहरू है। त्यही माथि चिसो खाइरहेको छु। त्यही हो आजको भिडियो चाहिँ साथीहरू, रोमानिया बन्द छ अरे, 3 वर्षको लागि बन्द भयो अरे भन्ने कुराहरू चाहिँ धेरैजना साथीहरूले सोधिरहेको भएर होइन आज यो भिडियोमा सबै कुरा गर्नेछु तपाईँहरूको लागि होइन। अहिले सामाजिक सञ्जालतिर होइन, टिकटकतिर, फेसबुकतिर, युट्युबतिर, विभिन्न सामाजिक सञ्जालमा प्रशस्तै छसछस्ती भिडियोहरू पब्लिस भएको रहेछ। त्यही भएर नै मलाई साथीहरूले सोधिरहेको हो, त्यही भएर नै होइन। अहिले चाहिँ मैले बुझेको, मैले सुनेको अनुसारमा चाहिँ यो रोमानिया गभर्मेन्टले होइन, इमिग्रेसनले, गभर्मेन्टले चाहिँ अहिले आधिकारिक रूपमा पब्लिस गरेको छैन कि रोमानिया चाहिँ बन्द भयो अनि फरेनर वर्करहरू हायर नगर्ने भनेर अहिले आधिकारिक रूपमा उनीहरूले भनेकै छैन होइन। हावाको भरमा साथीहरूले अब यस्तो रे उस्तो रे बन्द भयो अरे 3 वर्षको लागि भन्ने कुरा गरिरहेको भएर चाहिँ आज मैले यो भिडियो बनाउँदैछु। अब बन्द नै हो भने उनीहरूले होइन, बन्द नै गर्ने, अब फरेनर वर्करहरू हायर नगर्ने भन्यो भने चाहिँ अब यहाँ रोमानियाको गभर्मेन्टको वेबसाइटमा आधिकारिक रूपमा उनीहरूले पब्लिस गर्छ नि त होइन। अब चाहिँ वर्करहरू हायर नगर्ने भनेर उनीहरूले पब्लिस गरिहाल्छ नि, तर त्यो गरेको छैन क्या साथीहरू। यहाँको गभर्मेन्टले फरेनर वर्करहरू हायर नगर्ने, अब 3 वर्षको लागि बन्द भन्ने कुरा चाहिँ गरेकै छैन क्या होइन। आधिकारिक रूपमा उनीहरूले पब्लिस गरेकै छैन क्या। हो, त्यही भएर चाहिँ मैले जानेको, मैले बुझेअनुसारमा चाहिँ रोमानिया बन्द गरेको छैन, रोमानिया बन्द भएको छैन साथीहरू। अब तपाईँहरूले होइन, जतिजनाले कसले बन्द भनेर भन्यो, कतिखेरदेखि बन्द होइन, कति वर्ष बन्द भन्ने कुरो चाहिँ मैले चाहिँ मेसो पाएन। तपाईँहरूले जतिजनाले भिडियो बनाउनु भएको थियो होइन, उहाँहरूले अब कस्तो तरिकाले थाहा भएर भन्नुभयो त्यो कुरा चाहिँ मलाई थाहा भएन। तर मैले जानेको, मैले बुझेको अनुसारमा चाहिँ अहिले रोमानिया चाहिँ बन्द छैन है साथीहरू। तपाईँहरू, म चाहिँ भन्छु रोमानिया बन्द भएको छैन है। अब बन्द नै हो भने राम्रोसँग बुझ्नु होला होइन, कन्फर्म गरेर आउनु होला। यदि यहाँको गभर्मेन्टले नै उनीहरूको वेबसाइटमा होइन बन्द, रोमानिया चाहिँ बन्द नै भएको भनेर आधिकारिक रूपमा नोटिस दिएको भए चाहिँ जसरी भए पनि बन्द र नबन्द भन्ने कुरो थाहा हुन्छ। तर त्यस्तो दिएकै छैन क्या होइन। यहाँको वेबसाइटमा, यहाँको गभर्मेन्टको वेबसाइटमा केही कुरा नै गरेको छैन त्यस्तो बन्दको बारेमा, वर्करको बारेमा होइन, त्यस्तो केही पनि छैन, थाहा छैन साथीहरू है। तपाईँहरू जतिजना रोमानियामा एप्लाई गरेर बसिराख्नु भएको साथीहरू, कुनैले त कति महिना टाइम वेस्ट गरिसक्नुभयो या रोमानियाको लागि होइन एप्लाई गरेर कुनैले 1-1.5 वर्ष नै टाइम वेस्ट गरिसकेको छ। तपाईँहरूलाई अब भ्रम मात्रै पार्नको लागि होइन, टेन्सन मात्रै पार्नको लागि हो जस्तो लाग्छ। अहिलेसम्म मैले बुझेको अनुसारमा चाहिँ रोमानिया बन्द छैन है साथीहरू, त्यही छ। अब राम्रोसँग बुझ्नु है, राम्रोसँग बुझेर आउनु, के भन्नु मैले त। अब तपाईँहरूले जो जतिजनाको भिडियोहरू हेर्नुभयो होइन, जो जतिले मलाई सोधिराख्नु भएको छ उहाँहरूले पक्कै पनि यो भिडियो हेर्नुभयो भने थाहा हुनेछ। अनि तपाईँहरूले पनि जो जतिले यो सामाजिक सञ्जालतिर त्यस्तो भिडियोहरू पाउनुहुन्छ होइन, तपाईँले कसले भन्यो, कसरी भन्यो, कसरी तपाईँले थाहा पायो, कतिपयले भन्छ अब बन्द छैन अरे भन्छ, तपाईँले चाहिँ कसरी बन्द भन्यो भनेर चाहिँ त्यो कुराहरू पनि सोध्नु होला है। त्यस्तो छ कुराहरू, तपाईँहरू नआत्तिनु होला है। बन्द भएको छैन रोमानिया, आधिकारिक रूपमा बन्द भएको छैन साथीहरू। आज भोलि नै मान्छेहरू आइरहेछ, मेरो भ्युवर्स साथीहरू, कुनैको भोलि पर्सितिर फ्लाइट भनिरहेछ, कुनैको भर्खर अपोइन्टमेन्ट डेटहरू आइरहेछ, कुनैको भर्खर वर्क पर्मिटहरू आइरहेछ है। त्यस्तो तरिकाले सबै काम फटाफट भइरहेछ, बिस्तारै ढिलो भए पनि सबै काम भइरहेछ। अनि रोमानिया बन्द भनेर हुन्छ साथीहरू? हुँदैन नि त्यो त होइन। आम्बो, अर्ग्यानिक फ्रिजमा हालेको त कम चिसो भएछ यो। मेरो बोली नै लटपटेर बोलिरहेछ है साथीहरू, बोलेको बुझेन भने सरी भन्न चाहन्छु, किनकि -4 डिग्रीमा हिँड्दाखेरि अनि चिसो खाएर हिँड्दाखेरि त अलि लटपटिँदो रहेछ क्या, बोली नै लटपटिँदो रहेछ होइन। त्यही छ साथीहरू, तपाईँहरू जतिजना मेरो भ्युवर्स साथीहरू होइन, अब मेरो भ्युवर्स जतिजनाले मलाई सोधिराख्नु भएको थियो के हो कुरो, त्यसको बारेमा पनि तपाईँले भनिदिनु पऱ्यो भनेर चाहिँ सोधिरहेको भएर मैले छोटो मिठो यो भिडियो बनाएँ। म चाहिँ अहिले ब्याङ्कमा गएर आउँदैछु है। ब्याङ्कमा गएर आउँदा आउँदै चट्ट यो भिडियो पनि बनाएँ। चिसो भए पनि होइन, जाडो भए पनि चिसो खाँदै तपाईँहरूसँग बोली लटपटेर भए पनि यो भिडियो बनाएँ। राम्रोसँग बुझ्नु होला र बुझेर आउनु होला है। रोमानियाको लागि ढिलो चाहिँ ढिलै हुन्छ, नआत्तिनु होला, मैले बारम्बार भनिरहेको हुन्छु। आजभोलि मेरो पनि त्यति फुर्सद भएन साथीहरू है। भिडियो पहिला भए डेली भिडियो अपलोड हुन्थ्यो, आजभोलि काम पनि धेरै भएर होइन, आजभोलि काम पेला पेल मारामार भएर भिडियो तै पनि भिडियो पब्लिस गर्न नपाए पनि म लाइभमा आएर हुन्छु, तपाईँहरूसँग बोलिरहेको हुन्छु। भिडियो पब्लिस छ भने म लाइभमा आउँदिनँ। यदि मसँग पब्लिस गर्नलाई भिडियो छैन भने चाहिँ म लाइभमा जसरी भए पनि आइहाल्छु। अनि जसरी भए पनि एउटा न एउटा सर्ट भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। त्यही छ साथीहरू, राम्रोसँग बस्नु होला है। हे कुकुर, नभुक्न नभुक, तिम्रो दाइ आउँदैछ नि यहाँ चिसो भएर। सरी। त्यही छ है साथीहरू, धेरै बोल्न सकिएन चिसो भएर है। तपाईँहरूलाई पनि फेरि धेरै लामो भिडियो पनि मन पर्दैन रहेछ कतिले। ल त्यही हो, राम्रोसँग बुझेर आउनु होला, ढिलो हुन्छ, नआत्तिनु होला रोमानियाको लागि होइन। अझै पनि म फेरि भन्छु तपाईँहरूलाई, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। च्याट्ट लाएर फेरि भेटौँला अर्को भिडियोमा है।
सब्सक्राइब गर्नुहोला, भिडियो पब्लिस हुने बित्तिकै नोटिफिकेसन आउँछ। अनि जतिजना साथीहरू रोमानिया बन्द भयो अरे भनेर टेन्सन भएर बसिरहनु भएको साथीहरू चाहिँ ढुक्कसँग बस्नुहोला। मैले बुझेअनुसारमा रोमानिया बन्द छैन है। बन्द छ अरे भनेको भिडियोहरू पायो भने तपाईँहरूले उहाँहरूलाई चाहिँ क्वेसन गर्नुहोला है, कसरी बन्द भयो, किन बन्द भयो, तपाईँले कसरी भनेको, कसले भनेको भनेर पनि सोधिदिनु होला है त। ल साथीहरू, यति भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। अनि भिडियो पुरा हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। मेरो पुरानै WL लामा फ्यामिलीहरू हुनुहुन्छ भने प्लिज भिडियो पुरा हेरेर सक्दो सेयर पनि गरिदिनु होला, ताकि रोमानिया बन्द छ अरे भनेर टेन्सन लिएर बसिरहनु भएको साथीहरूसम्म यो भिडियो पुग्यो भने अलि आशा हुनेछ उहाँहरू पनि होइन। त्यही छ साथीहरू, यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त, भोलिको ब्लगमा है त। Bye bye.